दक्षिण एसिया क्षेत्रका उद्योग, व्यापार तथा सेवा सम्बन्धी अवसरहरूलाई एकै थलोमा ल्याउने उद्देश्यसहित साउथ एसिया ट्रेड फेयर 2026 सुरु भएको छ। भृकुटी मण्डपमा सार्क स्तरीय यस अन्तर्राष्ट्रिय व्यापार मेलामा नेपाली उत्पादनको संख्या बढी छ। नेपाल, भारत, भुटान, बङ्गलादेश लगायतका देशहरूको उत्पादन रहेका छन्। नेपाली उद्यमीहरू आफ्नो उत्पादन प्रदर्शनीमा राख्दा निकै उत्साहित देखिन्छन्। एक रिपोर्ट।
दोस्रो साउथ एसिया ट्रेड फेयर 2026 भृकुटी मण्डपमा आयोजना भइरहेको छ। 150 भन्दा बढी स्टल रहेको यो ट्रेड फेयर 2026मा स्वदेशी र नेपाली उत्पादनहरू के कस्ता छन्? नेपाल, भारत, बङ्गलादेश लगायतका देशहरूको उत्पादन रहेको यो ट्रेड फेयर 2026मा स्वदेशी र विदेशी उत्पादनको अवस्था के कस्तो छ?
विभिन्न जिल्लाहरूबाट अर्ग्यानिक उत्पादनहरू, लोकल उत्पादनहरू हामीले ल्याएर बेच्ने हो। जस्तै मार्सी चामल, जुम्लाको मार्सी चामल, सिमी होइन, त्यस्तै गरेर ओखलढुङ्गा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, अनि यता पश्चिमपट्टि चाहिँ कर्णाली, यो कर्णाली साइडको यो क्षेत्रहरूबाट, अनि सुदूरपश्चिमबाट बझाङ, अनि यो दार्चुला, बैतडी, डोटी, डडेलधुराबाट पनि हाम्रो सामानहरू आउँछ। अनि खास गरी हामीले चाहिँ त्यहाँको अर्ग्यानिक उत्पादनहरू चाहिँ यहाँ ल्याएर प्रोसेसिङ गरेर सामान्य केलाइ कुलाइ गर्ने, ग्रेडिङ गर्ने, अनि त्यसपछि प्याकेजिङ गर्ने गरेर हामीले यहाँ बिक्री कक्षमा राखेर बेच्छौँ।
हाम्रो अब चाहिँ नेपाली प्योर नेपाली सुती कपडा हो, खद्दर कपडा भन्छन् हामी। यसमा चाहिँ तपाईँको चाहिँ अब लाउनेदेखि लिएर यो तपाईँको अब ओछ्याउने तपाईँ जसरी यो लुगाहरू, यो मैले लगाएको लुगा पनि त्यो हो। यहाँ सब जति पनि लुगा देखाउनु भएको छ यो तपाईँको नेपाली प्रोडक्ट घरेलु प्योर सुती कपडा, केटाको, केटीको, बुढाबुढीको सबै हुन्छ। र अनि फेरि बेडसिट पनि हुन्छ तपाईँको, यहीँको प्रिन्ट गरेको यही नेपाली खद्दरको चाहिँ बेडसिट छ। यी कपडाहरू कस्तो राम्रो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो कपडा चाहिँ तपाईँको लाउँदाखेरि तपाईँको जुन जब पसिना आउँछ नि गर्मीमा, पसिना सोसेर यो तपाईँको जिउ राम्रो गरिदिन्छ क्या।
विगतका प्रदर्शनीभन्दा यो प्रदर्शनी स्वदेशी उत्पादनका लागि विशेष छ। विदेशी उत्पादनभन्दा स्वदेशी उत्पादन यो प्रदर्शनीमा केही बढी देखिन्छ र स्वदेशी उत्पादनको बाहुल्यता बढी छ। यस्ता कार्यक्रमहरूले स्वदेशी उत्पादनको ब्रान्डिङ र स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन पनि सहज पुर्याउँछ र सहयोग पनि पुर्याउँछ। ती अनुसार स्वदेशी उद्यमी व्यवसायहरूलाई पनि प्रोत्साहन गराउँछ। राज्यले भने यसमा विशेष ध्यान दिनुपर्ने र स्वदेशी उत्पादनलाई बढावा दिनको लागि उद्यमी व्यवसायहरूलाई प्रोत्साहन दिनुपर्ने उनीहरूको भनाइ छ। र ती अनुसार सरकारले स्वदेशी उत्पादनलाई झन् बढावा दिन र अन्तर्राष्ट्रिय बजारमा चिनाउन झन् पहल गर्नुपर्ने र स्वदेशी उद्यमी व्यवसायहरूलाई प्रोत्साहन दिनुपर्ने आजको आवश्यकता पनि हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।